स्वागत गेट सिद्धिचरण लोकमार्ग स्थित ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 को टोक्सेल हर्कपुरमा निर्माण भएको छ। ओखलढुङ्गा सोलुखुम्बु र खोटाङको प्रवेशद्वारको रूपमा चिनिने यो क्षेत्रमा स्वागत गेटसँगै ओखलको मूर्ति र ओखलढुङ्गा जिल्लाको पहिचान झल्कने बिम्बात्मक तस्बिरहरू समेत राखिएको छ। सडक निर्माण हुँदै सगरमाथा र हलेसी जाने पर्यटकलाई लक्षित गरी निर्माण गरिएको गेट 12 मिटर अग्लो र 8 मिटर चौडा रहेको छ। गत चैतबाट निर्माण थालिएको स्वागत गेट एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य यज्ञराज सुनुवार, पूर्व सांसद रामहरि खतिवड़ाले संयुक्त रूपमा उद्घाटन गरेका हुन्।
आफ्नो जिल्लाप्रतिको माया, आफ्नो जन्मेको ठाउँप्रतिको माया र यो मातृभूमिप्रतिको प्रेम भावले आज जुन गेट निर्माण गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु।
संसारको शिर उच्च बनाउन र नेपालीको शिर सगरमाथा बनाउन लाग्ने आदरणीय ओखलढुङ्गाबाट मात्र होइन, देशबाट युकेमा बसेर सेवा गर्ने सम्पूर्ण युकेका दाजुभाइप्रति फेरि पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
गेट निर्माणका लागि ओखलढुङ्गा जिल्ला समाज युकेले 31 लाख खर्च गरेको छ। यो रकम सबैभन्दा बढी युकेमा रहेका ओखलढुङ्गावासीबाट उठाइएको हो। गेट निर्माणका लागि 150 पाउन्डभन्दा माथि रकम सहयोग गर्ने 84 जनाको नाम शिलापत्रमा समेत लेखिएको छ। सगरमाथा र हलेसीको प्रवेशद्वारको रूपमा जिल्लालाई चिनाउन उनीहरूले गेट निर्माण गरेका हुन्।
हाम्रो सर्वसम्मतिबाट यो हर्कपुर भन्ने ठाउँमा चाहिँ एउटा चिनो छोड्ने हाम्रो प्रयत्न हो। गर्दाखेरि चाहिँ हर्कपुरमा किन छान्यो त भन्दाखेरि यो चाहिँ अब सिन्धुली, उदयपुर, खोटाङ, ओखलढुङ्गाको एउटा चार सिमाना, त्यति मात्रै नभएर यो सगरमाथा जाने द्वार, हलेसी जाने द्वार।
टोक्सेल हर्कपुरमा पर्यटक लक्षित गेट बनेपछि जिल्लावासी खुसी भएका छन्। यसबाहेक अन्य क्षेत्रमा समेत ओखलढुङ्गा जिल्ला समाज युकेले सामाजिक काम गर्दै आएको छ। एक अर्कामा सहयोग र सुख दुःखमा साथ दिने संस्थाको उद्देश्य रहेको छ। नवराज कार्की, ओखलढुङ्गा।